नमस्कार, नेपाल अन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। देश विदेशका ताजा समाचारका लागि नेपाल अन टिभीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै समाचारहरू, देश विदेशका ताजा अपडेटहरू निरन्तर यो युट्युब च्यानलमा आउने गर्दछ। भिडियोलाई लाइक गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट बक्समा आफू कार्यरत रहेको देशको नाम पनि उल्लेख गर्न नभुल्नुहोला। नेपालमा घुम्नै पर्ने 20वटा ठाउँहरू आजको भिडियोमा। यदि तपाईँ विदेशबाट नेपालमा छुट्टीमा आउनुभएको छ भने यो 20वटा ठाउँ अवश्य घुमेर मात्रै फर्कनुहोला। यदि नेपालमै हुनुहुन्छ, तपाईँले अझै पनि घुम्न सक्नुभएको छैन भने कृपया तपाईँहरूले यी ठाउँहरू मजाले घुम्नुहोला। मर्नु अगाडि एकचोटि यहाँ तपाईँ हामी पुग्नुपर्छ है, किनकि यी ठाउँहरूमा पुगेपछि स्वर्ग पुगेको अनुभव हुन्छ। सबैभन्दा पहिला हामी जाउँ इलामतिर। कन्याम इलाम यो तपाईँ हामीले घुम्नै पर्ने ठाउँ हो। कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्रको रूपमा गनिन्छ। इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ यो स्थान। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। मोरङ, सुनसरी, झापा, तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत यो गर्मी छल्नका लागि धेरै मानिसहरूको यहाँ भिड लाग्ने गर्दछ भने वनभोज कार्यक्रम गर्न पनि अत्याधिक मात्रामा यहाँ आउने गर्दछन्। श्रीअन्तु, समालबुङ, पशुपति नगरको हरियाली दृश्य देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्याति प्राप्त हिमालहरूको पनि मनोरम दृश्य देख्न सकिन्छ। यहाँ पुग्दा स्वर्गमा पुगेको आभास मिल्छ। त्यसैगरी तपाईहरूलाई अब म सुनसरीको भेडेटारतिर लिएर जाँदैछु। भेडेटार गाविस भेडेटार बजार क्षेत्र पूर्वको रमणीय क्षेत्रको रूपमा प्रख्यात रहेको छ। धरान नगरपालिकाबाट करिब 17 किलोमिटर उत्तरमा पर्ने यो ठाउँमा विभिन्न ठाउँबाट वनभोज कार्यक्रमका लागि मान्छेहरू पुग्ने गर्दछन्। समुद्री सतहबाट 1430 मिटर उचाइमा पहाडी क्षेत्रमा अवस्थित भएकाले मानिसहरू गर्मी छल्नका लागि चिसो वातावरणमा रम्न र पहाडी एवं हिमाली भेगको सुन्दरता हेर्न यहाँ आउने गर्दछन्। अझ भेडेटारको भ्यू टावर अर्थात् चार्ल्स पोइन्ट निकै नै चर्चित छ। 2038 सालमा बेलायती युवराज चार्ल्स सैलुङ डाँडाको टुप्पामा चढेको भएकाले यहाँ डाँडालाई चार्ल्स पोइन्ट नामाकरण गरिएको थियो। यो स्थानबाट सप्तकोशीको मनोरम दृश्य हेर्न सकिन्छ। पूर्वी तराईका फाँटहरूमा साथै मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिम श्रृङ्खलाहरू एकैपटक हेर्न सकिन्छ। यातायात सञ्चार र होटेल, रेस्टुरेन्ट आदिको राम्रो सुविधा भएको भेडेटार पर्यटकीय महत्त्वको दृष्टिकोणले निकै विकसित हुँदै आइरहेको छ। कृपया एकपटक अवश्य पुग्नुहोला। अब जाउँ है हामी चितवनको सौराहातिर। यो चितवनको सौराहा निकै प्रसिद्ध छ। विशेष गरी विदेशबाट घुम्न आएका पर्यटकहरू एकपटक यहाँ पुग्ने गर्दछन्। सौराहा नेपालको मध्यमाञ्चल विकास क्षेत्र नारायणी अञ्चलको चितवन जिल्लामा अवस्थित पर्दछ। यो नेपालको आकर्षण पर्यटकीय गन्तव्य पनि हो। पर्यटकमा निकै नै आत्मनिर्भर छ यो स्थान। चितवन राष्ट्रिय निकुञ्जको माध्यम पर्ने यो क्षेत्रमा होटेल, लज, रिसोर्ट, रेस्टुरेन्टहरू थुप्रै छन्। निकुञ्ज र सामुदायिक वनमा हात्ती र जीप सफारी गर्नका लागि यो ठाउँ निकै प्रसिद्ध रहेको छ। अब अर्को ठाउँ जाने होइन तपाईँहरू, यो अर्को ठाउँ भनेको बन्थली हो। बन्थली नेपालको मध्य क्षेत्रमा रहेको काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित सुन्दर गाउँ हो। काठमाडौँ उपत्यकाबाट 40 किलोमिटर टाढा रहेको यो गाउँ सांस्कृतिक र प्राकृतिक रूपमा अत्यन्त सुन्दर गाउँ हो। बन्थली एकचोटि अवश्य पुग्नुहोला, काभ्रे जिल्लामा रहेको छ है। नगरकोटतिर लिएर जाँदैछौँ। नगरकोट त धेरै विद्यार्थी भाइ बहिनीहरूलाई पिकनिक लगेर जान्छ अनि शैक्षिक भ्रमणमा विभिन्न स्कुलहरूले यो स्थानमा लगिने गरिन्छ र यो धेरै नजिक छ काठमाडौँबाट। एकचोटि अवश्य जानुहोला। काठमाडौँ उपत्यका नजिकैको रमणीय स्थलको रूपमा मानिन्छ। काठमाडौँबाट 32 किलोमिटर मात्रै टाढा रहेको छ। यो उत्तरी पूर्वमा अवस्थित छ। समुद्री सतहबाट 2075 मिटर उचाइमा रहेको नगरकोटमा गर्मी मौसममा चिसो वातावरण हुने गर्दछ।
नगरकोटबाट मौसम सफा भएको बेला उत्तरमा मनमोहक हिमालका चुचुराहरू साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको रोचक दृश्य हेर्न सकिन्छ। यहाँबाट देखिने अन्य हिमाल चुचुराहरूमा धौलागिरी हिम श्रृङ्खलादेखि कञ्चनजङ्घा हिम श्रृङ्खलासम्मको मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोट्से, मकालु हिमाल आदि देखिन्छन्। नगरकोट क्षेत्र हिमालको काखबाट निस्कने सूर्योदयको दृश्यावलोकनका लागि निकै प्रसिद्ध छ। पुग्नुहोला, स्वर्गमा पुगेको अनुभूति हुन्छ। अब फेरि नयाँ ठाउँमा जाउँ न। अब काठमाडौँ उपत्यका, यो त मैले भनिरहनै पर्दैन। काठमाडौँ उपत्यकामा विभिन्न ऐतिहासिक सहरहरू छन्, जुन सहरहरूमा विभिन्न किसिमका मठ मन्दिर छन्, जसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ। यी तिनै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरमा कलाको दृष्टिकोणले अत्यन्त राम्रो छ। देशको आर्थिक प्रशासनिक राजधानी भएकोले एकातर्फ व्यस्तता देखिन्छ भने अर्कोतर्फ यहाँका रोचक चोकमा ऐतिहासिक कलाकृतिको सजीवता पनि पाउन सकिन्छ। सो काठमाडौँ उपत्यकामा पनि विशेष गरी तपाईँहरू पाटन दरबार जानुहोला, त्यसै गरी पशुपति क्षेत्र जानुहोला अनि स्वयम्भू जानुहोला आदि स्थानहरू छन्, एकचोटि घुम्नुहोला। अनि ठमेल बजार पनि तपाईँहरूले घुम्नै पर्ने ठाउँहरूमा पर्दछ। त्यसै गरी तपाईँहरू सङ्ग्रहालय पनि जान सक्नुहुन्छ। अब म तपाईँहरूलाई अर्को नयाँ ठाउँमा लिएर जान्छु, त्यो ठाउँ हो पोखरा। नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा पर्दछ र पोखरा नेपालको अत्यन्तै रमणीय स्थानको रूपमा परिचित छ। पोखरालाई नेपालको एक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि लिने गरिन्छ। यहाँका महत्त्वपूर्ण पर्यटक स्थलमा फेवाताल रहेको छ, महेन्द्र गुफा रहेको छ, त्यसै गरी पातले छाङ्गो रहेको छ, साराङकोट पनि रहेको छ। कास्की जिल्लाको जिल्ला सदरमुकामका मात्र होइन, नेपालका प्रमुख सहरहरूमध्ये एक हो पोखरा। नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थलमध्ये एक भएकाले यहाँ देश विदेशबाट हजारौँको भिड लाग्ने गर्दछ। पोखरा अवश्य पुग्नुहोला है। पाल्पाको रानी महल तपाईँलाई थाहा छ? छैन भने भिडियो हेर्नुहोस्। रानी महल विक्रम सम्वत 1950मा शिलान्यास भई 4 वर्षमा निर्माण भएको दरबार हो। पाल्पाको बौगा गुम्बा गाउँमा अवस्थित छ। यो प्रेमिकाको सम्झनामा निर्माण गरिएकाले यसलाई नेपालको ताजमहल भनिन्छ। यो कालीगण्डकी नदीमा विशाल चट्टानमाथि निर्माण गरिएको छ। यो महल ग्रिसेली वास्तुशैलीमा बेलायती इन्जिनियरको डिजाइनमा बनाइएको हो। भन्नुहोस् त कति माया गरेको रहेछ, ताकि एउटा ताजमहल जस्तै नेपालमा, त्यो पनि पाल्पा जिल्लामा बनेको छ। सो यदि तपाईँले कसैलाई सच्चा प्रेम गर्नुहुन्छ भने यहाँ अवश्य पुग्नुहोला। घान्द्रुक तपाईँलाई थाहा छ कि छैन? नेपालको कास्की जिल्लामा पर्दछ यो। यो पनि घुम्नै पर्ने ठाउँहरू हो। प्राय गरी अन्नपूर्ण हिमाल तथा अन्नपूर्ण संरक्षण क्षेत्र घुम्न आउने नेपाली तथा विदेशी पर्यटकहरूमा एक परिचित गन्तव्यको रूपमा मानिन्छ घान्द्रुकलाई। लान्द्रुक घान्द्रुक जाने मार्गमा पर्दछ। घान्द्रुकसम्म जान नचाहने र थोरै समयमा पोखरा वरपरका सहरी व्यस्तताबाट टाढा हुन चाहनेको लागि यो उत्कृष्ट गन्तव्य स्थान हो। जानुहोला अवश्य है। बन्दीपुरलाई पनि मैले अर्को एउटा राखेको छु घुम्नै पर्ने देशहरूको सूचीमा। बन्दीपुरलाई पनि मैले घुम्नै पर्ने ठाउँको रूपमा राखेको छु। नेवारी कला संस्कृतिका लागि पनि प्रसिद्ध छ बन्दीपुर। बन्दीपुर वरिपरिका डाँडा हाइकिङका दृष्टिकोणले उपयुक्त मानिन्छ। बन्दीपुर प्याराग्लाइडिङका लागि निकै चर्चित छ। My dear brother and sister, 1150 metre उचाइमा रहेको भर्याङ चौतारा बुरुन्जे डाँडाबाट त्यसै गरी प्लाइडर तल फाल हाल्ने गर्दछन्। पोखरामा रहेको कम्पनीले यहाँको प्याराग्लाइडिङको व्यवस्था गर्ने गर्दछ। सेती नदीमा फिटिङ गर्न दमौली आउनेहरूले पनि बन्दीपुरमा एक दिन बास बस्ने गर्दछन्। मुगलिनबाट आधा घन्टा जतिमा गाडीमा पृथ्वी राजमार्गको डुम्रे बजार पुगिन्छ। पहाडी संस्कृति, पहाडी दृश्य, पहाडी जनजीवन, पैदल यात्राका लागि बन्दीपुर निकै नै प्रसिद्ध छ। Do you know Namche Bazaar? No worry, थाहा छैन भने नाम्चे बजार पनि तपाईहरुले घुम्नै पर्ने सिटीहरूको लिस्टमा आउने गर्दछ। सगरमाथाको प्रवेशद्वारको नामले चिनिने नाम्चे बजारमा सधैँ पर्यटकको भिड लाग्ने गर्दछ। नाम्चे बजार सोलुखुम्बु जिल्लामा पर्दछ। पहाडी संस्कृति, पहाडी दृश्य, पहाडी पैदल यात्राका लागि स्वर्गमा पुगेको आभास हुन्छ, जुन भिडियोमा पनि तपाईले देखिरहनु भएको छ।
स्वर्गद्वारी प्युठानमा जाउँ है। अब स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। स्वर्गद्वारी मन्दिर नेपालका प्राचीन मन्दिरहरूमा मानिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नामकरण गरेको जनविश्वास रहेको छ। यहाँ परापूर्व कालमा ऋषिहरू बसेर तपस्या गर्ने गरेको र भगवान ब्रह्मा स्वयंले यहाँ तपस्या गरेको भन्ने जनश्रुति पनि चल्दै आइरहेको छ। एकचोटि जानुहोला है, यो ठाउँमा निकै राम्रो छ। वैशाख पूर्णिमा, बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा विशाल मेला लाग्ने गर्दछ। जोमसोम पनि जानुपर्छ एकचोटि हामी है। जोमसोम नेपालको मुस्ताङ जिल्लामा अवस्थित छ। जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम हो। 2800 मिटरको उचाइमा काली गण्डकीको किनारामा अवस्थित छ यो जोमसोम सिटी। यो ठाउँ प्रख्यात तीर्थस्थलभित्र पर्दछ। एकचोटि जोमसोम घुम्नुपर्छ है। तपाईँले घुम्नु भएको छ कि छैन कृपया कमेन्ट बक्समा लेख्नुहोला। लुम्बिनी पनि अर्को एउटा प्रमुख ठाउँ हो जहाँ तपाईँ हामी घुम्नै पर्दछ। हाल यो ठाउँ नेपालको रूपन्देही जिल्लामा पर्दछ। बौद्ध वाङ्मयहरूको बुद्धको जन्मस्थल लुम्बिनी पनि अर्को एउटा सहर हो जहाँ तपाईँ हामी घुम्नै पर्दछ र यो ठाउँ नेपालको रूपन्देही जिल्लामा पर्दछ। ईसापूर्व 249मा मौर्य सम्राट अशोकले यस स्थलको तीर्थघाटन गरेका थिए र यस तीर्थघाटनको संस्मरणमा अभिलेख पनि कुदाइएका थिए। सन् 1896मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा उल्लेख गरिएको अभिलेख पनि त्यहाँ भेटिएको थियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेखको प्राप्त भएपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो। लुम्बिनी अञ्चल बुद्धकै जन्मस्थलको नामबाट नामाकरण गरिएको मानिन्छ। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थल हो र यो विश्वको एउटा घुम्नै पर्ने सहरको रूपमा पनि नामाकरण भएको छ। युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ यो ठाउँलाई। खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिम प्रदेशका चार पहाडी जिल्लाहरू बझाङ, बाजुरा, डोटी र अछाम जिल्लाको सङ्गम स्थानमा पर्ने एउटा ठुलो सिटी हो। 225 वर्ग किमी स्क्वायरमा फैलिएको यो देश 225 वर्ग किमीको यो निकुञ्ज विक्रमसम्म 2042मा स्थापना गरिएको हो। समुद्री सतहबाट 2400देखि 37,000 समुद्री सतहबाट 24,000देखि 37,000 मिटर उचाइमा फैलिएको खप्तड क्षेत्रको बीचमा उभिएको छ 12,000 फिट अग्लो खप्तड ताल। सुदूरपश्चिमको भूस्वर्ग भनिने खप्तड डोटी, अछाम, बझाङ र बाजुराको सङ्गम स्थल पनि हो। खप्तडको त्रिवेणीमा रहेको त्रिवेणी मन्दिर र त्यस वरपरका 22वटा पाटना पनि रहेका छन्। खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खापरदह शिव मन्दिर सह श्रृङ्गमा गणेश मन्दिर, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थल निकै प्रख्यात रहेका छन् र धार्मिक दृष्टिकोणले यो ठाउँ निकै नै उपयुक्त मानिन्छ। रारा राष्ट्रिय निकुञ्जतिर लिएर जाँदैछु अब म तपाईँहरूलाई। 106 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो निकुञ्ज इस्वी सम्मत 1976मा स्थापना भएको थियो। यो निकुञ्जभित्र नेपालको सबैभन्दा ठुलो राराताल रहेको छ, त्यसैबाट यसको नामाकरण गरिएको हो। कस्तुरी मृग, थार, भालु, बँदेल आदि पाइन्छन् यहाँ। रारातालमा पाइने केही थरीका माछाहरू संसारमा अन्य कतै पाइँदैन भन्ने पनि गरिन्छ। त्यसै गरी डाँफे पनि यहाँ रहेको छ। यस निकुञ्जमा पन्छीहरू कालिज तथा डाँफे पनि पाइन्छन् भन्ने कुरा रहेको छ। त्यसै गरी अर्को घुम्नै पर्ने ठाउँहरू म बर्दिया राष्ट्रिय निकुञ्जमा लिएर जान्छु तपाईँहरूलाई। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको प्रदेश 6 र 7मा अवस्थित छ। बर्दिया राष्ट्रिय निकुञ्जले करिब 968 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने गर्दछ। यो निकुञ्ज नेपालको पश्चिममा कर्णाली नदीको पूर्वतिरको तराई प्रदेशमा अवस्थित छ। सन् 1968मा शाही शिकार आरक्षणको रूपमा स्थापना गरिए पनि विभिन्न प्रकृतिको हुँदै सन् 1988मा आएर बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा यस क्षेत्रलाई घोषणा गरेको थियो। पूर्ण रूपमा तराई क्षेत्रमा रहेको यस राष्ट्रिय निकुञ्ज स्थापनाको प्रमुख उद्देश्य बाघ तथा यसको शिकारको संरक्षण भए पनि गैँडा, घडियाल, गोही, डल्फिन जस्ता अत्यन्तै लोपोन्मुख वन्यजन्तुहरू यसमा संरक्षित गरिएका छन्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? घुम्नै पर्ने अरू ठाउँहरू छन् भने पनि कृपया हामीलाई जानकारी गराउनुहोला। अर्को भिडियोमा हामी यसै गरी समेट्नेछौँ। यो समाचार हामीले विभिन्न पत्र पत्रिका, विभिन्न इन्टरनेट माध्यमबाट खोजी गरेर प्रसारण गरेका हौँ। यो समाचार सिर्फ तपाईँहरूको नलेजलाई वृद्धि गर्नका लागि हामीले बनाइएको एउटा सामग्री सम्झनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting Nepal on TV YouTube channel. भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियामा पनि सेयर गर्न नभुल्नुहोला। यो भिडियोमा 500को लाइक मैले राखेको छु है।